नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु। शीर्ष नेताहरूबाट सम्बोधन। फागुन 21 भित्र 174वटा कानून बनाउन पर्ने बाध्यता।
हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन नेकपाबाट सांसदहरूलाई निर्देशन। संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने कंग्रेसको निर्णय।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 32वटा वायु सेवा कम्पनीले विमान अवतरण तथा पार्किङ शुल्क तिरेनन्। 2 अर्ब भन्दा बढी रकम उठाउन बाँकी।
लिबियाको विदेश मन्त्रालय लक्षित आत्मघाती बम आक्रमणमा 3 आक्रमणकारीसँगै अन्य 2 को मृत्यु। आक्रमणको जिम्मा यसले लियो।
र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा हिमालयन शेर्पा र जाउलाखेल विजयी, ब्रिगेड बोइज र मच्छेन्द्र पराजित। अब समाचार विस्तारमा। संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु भएको छ। विधेयक अधिवेशनका रूपमा समेत लिइने हिउँदे अधिवेशनको पहिलो दिन प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। अमृत काफ्लेको रिपोर्ट।
संघीय संसदको हिउँदे अधिवेशन बुधबारदेखि सुरु भएको छ। संसद अधिवेशनको पहिलो दिनको बैठकमा प्रमुख दलका शीर्ष नेताहरूले आआफ्नो धारणा राखेका छन्। बैठकको सुरुमै विशेष समय लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण काम गरेको दावी गरे। उनले निर्मला पन्तको हत्यारा पक्राउ गर्न नसक्नु सरकारको कमजोरी रहेको स्वीकार्दै अन्य विषयमा भने सरकार सकारात्मक दिशातर्फ अघि बढेको दावी गरे।
जनताले अब संविधान बनिसकेपछि, निर्वाचन भइसकेपछि विकास निर्माण र समृद्धिको यात्रा निकै तीव्र हुन्छ भन्ने सोचे अनुसार भएन कि भन्ने गुनासोहरू पनि हामीले सुनेका छौँ। सरकारको नेतृत्व गर्ने पार्टी हुनुको नाताले, त्यसको नेतृत्व हुनुको नाताले जनताका ती गुनासाहरूमा हामी विज्ञ छौँ, हामीलाई थाहा छ राम्रोसँग यी समस्याहरू छन्। यसलाई हामीले व्यवहारिक रूपमा हेऱ्यौँ भने सरकारको तर्फबाट जे पहल भइराखेका छन्, चाहे पूर्वाधार निर्माणको क्षेत्रमा होस् या कृषिजन्य उद्योगहरूको विकास गर्ने सन्दर्भमा बनाइएका प्लान योजना र कार्यक्रमहरू हुन्, ऊर्जा क्षेत्रका कुरा हुन्, शिक्षामा एउटा नयाँ अभियान सुरु गर्ने भनेर जो बहस भइरहेको छ र अभियानहरू सुरु गरिएका छन् ती कुराहरू हुन्, या सबैतिर उद्योग स्थापना गर्ने कुराहरूसँग सम्बन्धित होस्, हामी के देख्छौँ भने सरकार त्यतापट्टि बल गरिरहेको छ, ठाउँ ठाउँमा ती प्रक्रियाहरू अगाडि आएका पनि छन्।
प्रचण्डपछि संसदको रोस्ट्रम पुगेका पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले निर्मला पन्तको हत्यारा सरकारले नै लुकाएको आरोप लगाए। सरकारप्रति निकै आक्रामक बनेका देउवाले निर्मला पन्तको हत्यारा पक्राउ गर्ने नाममा निर्दोषलाई यातना दिएको आरोप समेत लगाए। सरकार नै क्रिस्चियन धर्मको प्रचार गर्ने संस्थाको सहआयोजक बनेको भन्दै उनले के आधारमा सरकार धर्म प्रचार गर्ने संस्थामा सहआयोजक बनेको भन्दै प्रश्न गरे। उनले संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण कानूनहरू सरकारले बनाउन ध्यान नदिएको भन्दै तत्काल कानून संसदमा ल्याउन माग गरे। सभापति देउवाले कर्मचारीको वृत्ति विकास नै रोक्ने गरी कर्मचारी समायोजन अध्यादेशका नाममा कर्मचारीलाई दुःख दिएको भन्दै कर्मचारीलाई प्रोत्साहन भत्ता दिनुपर्ने समेत बताए। वाइडबडी विमान खरिदमा भएको अनियमितताका विषयमा समेत सरकार गम्भीर नभएको भन्दै उनले सत्य तथ्य बाहिर ल्याउन माग गरे। उनले विमान खरिद प्रक्रियामा भएको अनियमितताका विषयमा कांग्रेसले नछाड्ने चेतावनी दिए।
शान्ति सुरक्षा जहाँ पनि खलबलिएको छ, कहीँ पनि शान्ति सुरक्षा छैन। चोरी डकैतीदेखि लिएर हत्या, लुट, बलात्कार सबै कुरा भएका छन्, कुनै ठाउँ खाली छैन। त्यसकारण चाहिँ अहिले शान्ति सुरक्षा दिन नसक्ने सरकार, आफ्ना जनतालाई सुरक्षा दिन नसक्ने सरकार यो गर्नु भन्नु मिल्छ? त्यसकारण पहिलो कर्तव्य हो आफ्नो देशको जनतालाई शान्ति सुरक्षा दिने, आफ्ना देशका बालबालिकाहरूको सुरक्षा दिने पहिलो कर्तव्य सरकारको हो। सरकार त्यो गर्दै गर्दैन भने त्यो सरकारले काम गर्यो भन्ने मिल्छ? सरकार छैन जस्तो भइसकेको छ। सरकार चाहिँ कहाँ सरकार छ?
संसद बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले ओली सरकार बनेपछि जनताले सरकारको अनुभूति गर्न नपाएको भन्दै परिवर्तनपछि बनेको बलशाली सरकारले निरन्तरताको विषय मात्र उठाइएको भन्दै जनताले थाहा पाउने गरी काम गर्नुपर्ने सुझाव दिए।
त्यस्तै राजपा नेपालका नेता राजेन्द्र महतोले कैलालीबाट निर्वाचित सांसद रेशम चौधरी संसदमा आउन सरकारले नदिएको भन्दै आन्दोलन गरेकै कारण उनलाई संसदमा आउनबाट सरकारले रोकेको आरोप लगाए। अन्याय अत्याचार भएको बेला जनता सडकमा आएको भन्दै मधेस आन्दोलनकारीमाथि लगाइएको मुद्दा फिर्ता नभए आन्दोलन गर्ने चेतावनी नेता महतोले दिए। दुई तिहाईको सरकारप्रति आफूहरूले आशा गरेको भए पनि विश्वास भरोसा निराशामा परिणत हुँदै गएको उनको दावी छ। कानुन निर्माणका हिसाबले महत्त्वपूर्ण मानिने संसदको हिउँदे अधिवेशनले संविधान कार्यान्वयनका लागि आवश्यक 174वटा कानुन संशोधन गर्नुपर्नेछ। संवैधानिक व्यवस्था अनुसार फागुन 21 गतेभित्र संसद बाजिने सबै कानुनलाई संविधान अनुकूल बनाउनुको साथै आवश्यक नयाँ कानुन बनाई संघीय संसदका दुवै सदनबाट पारित गरिसक्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारको बचाउ गर्दै प्रचारमा एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। पार्टी स्थायी समिति बैठकमा नेताहरूबाटै सरकारको चर्को आलोचना भएपछि अध्यक्ष दाहालले आजको बैठकमा सरकारको रक्षा र प्रचारमा दृढतापूर्वक उभिन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। पार्टी स्थायी समितिका सदस्यहरूले राजनैतिक प्रतिवेदनमाथि उठाएका प्रश्नको जवाफ दिँदै उहाँले बैठकमा व्यक्त विचार र सुझाव त्यसैगरी आलोचनालाई समावेश गर्दै सो प्रतिवेदनलाई परिमार्जन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। परिमार्जित प्रतिवेदनले पार्टी र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई अझै बलियो बनाउने अध्यक्ष दाहालले विश्वास व्यक्त गर्नुभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
विचार, सुझाव, आलोचना सबैलाई ध्यान दिएर त्यसका सकारात्मक पक्षहरूलाई समावेश गर्दै यो प्रतिवेदनलाई परिमार्जित प्रतिवेदनका रूपमा पारित गर्नु उपयुक्त हुन्छ र त्यो परिमार्जित प्रतिवेदनले आजको पार्टीको आवश्यकता, राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दै पार्टी एकतालाई झन बलियो बनाउने गरी अगाडि बढ्नुपर्छ भन्ने विचार व्यक्त गर्नुभएको छ।
अध्यक्ष दाहालले पार्टी स्थायी समितिको जारी बैठकले पार्टीलाई एकताबद्ध मात्रै बनाउने नभई सरकारलाई सफल बनाउन पनि बलियो आधार प्रदान गरेको स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले बैठकमा पार्टी नेतृत्वले गरेको गल्ती औल्याउने काम समेत स्थायी समिति बैठकमा भएको भन्दै त्यसलाई सच्याउँदै अघि बढ्ने धारणा पनि राख्नु भएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। भोलि बस्ने बैठकमा राजनैतिक प्रतिवेदनमाथि आएका जिज्ञासाको जवाफ प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिनुहुनेछ। सोही बैठकले राजनैतिक प्रतिवेदनलाई परिमार्जन गर्न आवश्यक कार्यदल बनाउने प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। स्थायी समितिको जारी बैठकमा नेताहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। उनीहरूले पार्टी एकीकरणको कामलाई अझै टुङ्गोमा पुर्याउन नसकेकोमा पार्टी नेतृत्वप्रति असन्तुष्टि पनि जनाएका थिए। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजन अध्यादेश 2075 माथि पुनर्विचार गर्न नसकिने स्पष्ट पार्नु भएको छ। मन्त्री पण्डितले अध्यादेशमा कर्मचारीको वृद्धि विकास रोक्ने कुनै प्रावधान नराखिएको पनि स्पष्ट पार्नुभयो। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनहरूसँग छलफल गरेर ल्याइएको अध्यादेश अनुमोदन गर्ने निकायले झैं कर्मचारीहरूले विरोध गरेको भन्दै आपत्ति पनि जनाउनुभयो। मन्त्री पण्डितले सरकारले संघीय संसदको हिउँदे अधिवेशन सुरु भए लगत्तै संघीय निजामती सेवा ऐन पेश गर्ने र त्यो पारित हुने बित्तिकै संघ, प्रदेश र स्थानीय तहका लागि आवश्यक संघीय प्रादेशिक सेवा ऐन, प्रादेशिक निजामती सेवा ऐन र स्थानीय सेवा ऐन पनि ड्राफ्टको रूपमा संघीय संसदमा पेश गर्ने योजना पनि अघि सार्नुभयो।
माग र त्यो आपूर्ति भनौँ न व्यवस्थापन छिटो नगर्ने हो भने हामीले सुशासन र विकासलाई अगाडि बढाउन सक्दैनौँ।
मन्त्री पण्डितले स्थानीय र प्रदेश तहको विकास निर्माण र सेवा प्रवाहको काममा अवरोध आउन नदिन सरकारले कर्मचारी समायोजन अध्यादेश ल्याउन परेको स्पष्टीकरण पनि दिनुभयो। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रदेश तथा स्थानीय तहमा आवश्यक कर्मचारी व्यवस्थापन गर्ने गरी अध्यादेश आएको भन्दै त्यसमा केही कमी कमजोरी भए सच्याएर अघि बढ्न पर्ने पनि बताउनुभयो। समिति सदस्यहरूले कर्मचारीको दरबन्दी गर्ने काम वैज्ञानिक नभएको तर्क गरेका थिए। तह र श्रेणी रोकिने गरी अध्यादेश आएको भन्दै कर्मचारीहरू आक्रोशमा रहेको भन्दै सरकारले यस विषयमा स्पष्ट पारेर मात्रै अघि बढ्न पर्ने धारणा राखेका थिए।
त नयाँ प्रयोगमा हामी गइरहेको हुनाले केही जटिलता, केही अप्ठ्याराहरू महसुस हुनु चाहिँ अन्यथा चाहिँ होइन, तर हामीले यसलाई सकेसम्म दूरदर्शी तरिकाले सकेसम्म विभिन्न पक्षमा राम्रोसँग विचार गरेर समायोजनको प्रक्रिया अगाडि बढाउन जरुरी छ। अहिले प्रदेशमा स्थानीय तहमा जहाँ जाँदा पनि कर्मचारी समायोजनको विषय नै मुख्य विषय बनेर यो समायोजन भएन, कर्मचारी भएन, पुगेन भन्ने कुरा चाहिँ बढी आउने गरेको छ।
जुन सेवा शर्तमा भर्ना भए, नियुक्त भए, कार्य सञ्चालन गरिरहेका छन् र तिनीहरू अवकाश प्राप्त गर्छन्, त्योभन्दा पहिले नै कहीँ समायोजन गर्छौँ भने उनीहरू सेवा प्रवेशका सेवा शर्तहरूलाई प्रदेश तहले गरोस् या स्थानीय तहमा गइसकेपछि त्यही तह अनुसार हुने गरी गयो, हामीलाई हाम्रो सेवा शर्तमा खतरा भयो, हामी फर्केर फेरि सङ्घमा आउन नसक्ने भयौँ भन्ने जस्ता युनियनहरूले भनिरहेका छन् संयुक्त रूपमा।
बैठकले कर्मचारी समायोजनका विषयमा बिहिबार आन्तरिक छलफल गर्दै ठोस निष्कर्षमा पुग्ने निर्णय गरेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले जैविक विविधताको संरक्षण हुन नसके मानवको अस्तित्व नै लोप हुने खतरा रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। चितवनको सौराहामा आजदेखि सुरु भएको हात्ती महोत्सवको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले जैविक विविधताको संरक्षण गर्ने एकमात्रै प्राणी मानिस भएको बताउनुभयो। उहाँले पछिल्लो समय जलवायु परिवर्तनले जैविक विविधतामा समेत असर गरिरहेकाले यसतर्फ सबै सचेत रहनुपर्ने बताउनुभयो। राष्ट्रपतिले वन, वन्यजन्तु र जैविक विविधताको संरक्षण हुन नसके पर्यटन व्यवसाय मात्रै होइन, मानवको अस्तित्व नै सङ्कटमा पर्ने भएकोले समयमा सचेत हुन संरक्षणकर्मीलाई पनि आग्रह गर्नुभयो। मानव र वन्यजन्तुबीचको सम्बन्ध सुमधुर बनाउन र क्षति कम गर्नतर्फ संरक्षणकर्मीहरू लाग्नुपर्नेमा राष्ट्रपतिले जोड दिनुभयो। पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सरकारले सन् 2020लाई लक्षित गरी विमानस्थल सुधार विस्तारदेखि सम्पदाहरूको पुनर्निर्माणमा विशेष ध्यान दिएको बताउनुभयो। कार्यक्रममा 3 नम्बर प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले चितवन प्रदेशकै महत्त्वपूर्ण जिल्ला भएकोले कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन सबै क्षेत्रको प्रवर्धनको लागि प्रदेश सरकारले काम गर्न लागेको जानकारी दिनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले पुस 18 गते देशभर जिल्ला स्तरीय विस्तारित बैठक बोलाउने निर्णय गरेको छ। काठमाडौँमा आज सम्पन्न अध्यक्ष मण्डलको बैठकले सबै जिल्लामा विस्तारित बैठक गरी सदस्यता वितरण अभियानलाई गति दिन जिल्ला अध्यक्ष मण्डललाई निर्देशन दिएको हो। बैठकले पुस 25 गते सबै जिल्लामा वडा स्तरीय विस्तारित बैठक बोलाउन समेत निर्देशन दिएको छ। बैठकले पार्टीको महाधिवेशन प्रायोजनका लागि साधारण र सक्रिय सदस्यता वितरण अभियानलाई माघ 15 गतेसम्म थप्ने निर्णय समेत गरेको अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले जानकारी दिनुभयो।
महाधिवेशन सफल पार्नको लागि साधारण र सक्रिय सदस्यता वितरणको जुन म्याद बितिसकेको थियो त्यसलाई माघ 15 गतेसम्मको लागि थप्ने निर्णय गर्यो।
बैठक राजेन्द्र महतो अध्यक्ष मण्डलको संयोजक भएपछि पहिलो पटक बसेको हो। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचन आयोगको प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति असहमति जनाएका छन्। निर्वाचन आयोगले आज गरेको एक कार्यक्रममा प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिप्रति पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती र पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले असहमति जनाउनु भएको हो। प्रस्तावमा निर्वाचन विवाद समाधानका लागि प्रमुख निर्वाचन आयुक्तकै अध्यक्षतामा समिति बनाउने प्रस्ताव गरिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त उप्रेतीले निर्वाचन सम्पन्न गराउने प्रमुख दायित्व बोकेको व्यक्ति प्रमुख निर्वाचन आयुक्तलाई नै निर्वाचन विवाद समाधान समितिको नेतृत्व दिन नहुने बताउनुभयो।
निर्वाचनमा विवाद आउँछन् भनेरै होला विकसित मुलुकहरूका निर्वाचन गर्ने प्रक्रियामा पनि निर्वाचन विवाद निरूपणका व्यवस्था, निरूपण व्यवस्थाको विभिन्न मोडलहरू चाहिँ उपलब्ध छन्।
पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त गुरुङले निर्वाचनमा विवाद आउन नदिने गरी कार्यविधि तय गर्न राजनीतिक दलहरूसँग आवश्यक परामर्श गर्न निर्वाचन आयोगलाई सुझाव दिनुभयो। उहाँले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र पारदर्शी बनाउन निर्वाचन आयोगलाई आवश्यक स्रोत साधनको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो।
है, काम गर्ने चाहिँ कर्तव्य चाहिँ धेरै बढेको छ, तर अधिकारहरू दिने कुरोमा अझै कन्जुसाइ छ। यसैले स्वच्छ, स्वतन्त्र, निष्पक्ष निर्वाचनको लागि निर्वाचन आयोगले विविध प्रयासहरू गरेर जो माने चाहिँ निर्वाचन सम्पन्न गर्यो, त्यसको अलावा पनि के भने माने केही कमी कमजोरीहरू हुन्छन् छन्।
प्रस्तावित निर्वाचन विवाद निरूपण कार्यविधिमा निर्वाचन विवाद समाधानका लागि राजनीतिक दल, उम्मेद्वार र अन्य सरकारवाला निकायसँग आवश्यक परामर्श लिने प्रस्ताव पनि गरिएको छ।
हाम्रो आयुक्तहरूको विचार सुन्नुपर्ने जरुरी भएको हुनाले हामीले त्यो उहाँहरूलाई दिनै पर्ने भयो र धेरै महत्त्वपूर्ण विचारहरू आइसकेको छ। गम्भीरतापूर्वक, अत्यन्तै सक्रियतापूर्वक यो विषयमा यहाँहरूको सहभागिता होस् भन्ने म आग्रह गर्न चाहन्छु।
निर्वाचन आयोगले निर्वाचनमा हुने विवाद निरूपण कार्यविधि तय गर्न सम्बन्धित पक्षहरूसँग छलफल सुरु गरेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले राजनीतिक दल र विज्ञहरूसँग विस्तृत छलफल गरी कार्यविधिलाई टुङ्गोमा पुर्याउने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 32वटा वायु सेवा कम्पनीले विमान अवतरण तथा पार्किङ शुल्क तिरेनन्। 2 अर्बभन्दा बढी रकम उठाउन बाँकी। लिबियाको विदेश मन्त्रालय लक्षित आत्मघाती बम आक्रमणमा 3 आक्रमणकारीसँगै अन्य 2को मृत्यु। आक्रमणको जिम्मा आइएसले लियो। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा हिमालयन शेर्पा र जावलाखेल विजयी, बिग्रेड बोइज र मच्छिन्द्र पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। विगतमा सञ्चालनमा रहेका तर हाल बन्द अवस्थामा रहेका स्वदेशी तथा विदेशी वायुसेवा कम्पनीले झण्डै 2 अर्ब बक्यौता तिर्न अटेर गरेका छन्। अरू त अरू अहिले नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल वायुसेवा निगमले समेत नागरिक उड्डयन प्राधिकरणलाई बक्यौता चुक्ता गरेको छैन। अञ्जना लामिछानेको रिपोर्ट।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई तिर्न बाँकी बक्यौता चुक्ता नगरेकै कारण करिब 3 सातादेखि सौर्य एयर बन्द छ। यसरी विमानस्थलमा विमान अवतरण तथा पार्किङ गर्दा तोकिएको शुल्क नतिर्ने विमान कम्पनीको संख्या 32 पुगेको छ, जसबाट प्राधिकरणले 2 अर्बभन्दा बढी उठाउन सकेको छैन। नियमित नेपालमा उडान भर्ने विभिन्न विदेशी विमान कम्पनीको टिकट बिक्री गर्ने आधिकारिक एजेन्टले बक्यौता तिर्न अटेर गरेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले धेरै पटक पत्र काटेको छ।
त्यस्तै सरकारी कार्यालयहरूमा चाहिँ 18वटा, त्यस्तै सञ्चालनमा नरहेका एयरलाइन्सहरूको केसमा 31वटा र सञ्चालनमा रहेका डोमेस्टिक एयरपोर्टहरू एयरलाइन्सहरूको केसमा 19वटा एयरलाइन्स र सञ्चालनमा रहेका अन्तर्राष्ट्रिय एयरलाइन्सको केसमा 28 हाम्रो चाहिँ अहिले डिलिङ भइरहेको र त्यहाँ चाहिँ के भन्दाखेरि बक्यौता उठाउन बाँकी।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार सबैभन्दा बढी एयर एसियाले 20,90,37,175 रुपैयाँ तिरेको छैन। यस्तै विमानस्थल परिसरमा रहेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाटै 54 करोड 80 लाख भन्दा बढी उठ्न बाँकी देखिन्छ। नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल वायुसेवा निगमले करिब 40 करोड तथा नेपाल र चीनका व्यवसायीको लगानी रहेको हिमालय एयरको बक्यौता बढेर 14 करोड माथि पुगेको छ। यस्तै किङफिसर एयरलाइन्सले 1,15,97,562, अस्ट्रियन एयरलाइन्सले 43,600, बर्मा एयरवेजले 1,86,850, लुफ्थान्सा एयरले 1,63,644 तिरेका छैनन्। गल्फ एयरको 27,08,777, एयर सहाराको 24,78,126, बहराइन एयरको 24,63,371, ओरिएन्ट थाई एयरलाइन्ससँग 5,89,813 उठाउन बाँकी छ।
पाकिस्तान एयरले 26,84,238, सिङ्गापुर एयरको 5,58,128, जीएमजी एयरलाइन्स 1,59,101, युनाइटेड एयरवेजको 1,06,555, तुई एयरलाइन्सको 9,58,498, हङकङ एक्सप्रेसको 19,62,978 रुपैयाँ उठाउन बाँकी छ। र्याक एयरवेजले 1,83,772 र स्काइलाइन एयरवेजले पनि 7,33,280 बक्यौता तिरेका छैनन्।
एयर एसिया अहिले हामीले सौर्यको पनि विगतको बकेता अहिलेको होइन, तर पनि मैले जहाज ग्राउन्ड गरिदिएको छु, पैसा तिरेर मात्रै उडाउने भनेको छु, त्यो दुईवटा भयो। गल्फ एयरको 2.5 करोड छ, त्यो पनि आजबाट 10 वर्ष पहिलाको हो, 3वटा। अनि कस्मिक एयरको छ अलिअलि बाँकी 4वटा। मैले थाहा पाएको चाहिँ यही हो।
यसबाहेक बक्यौता रकम नतिर्ने स्वदेशी वायुसेवा कम्पनीको सूची पनि निकै लामो छ। कार्यालयका अनुसार Air Nepal, Air Kasthamandap, Alpine Air, Makalu Air, Karnali Air, Shangrila Air, Altitude Air, Mountain एयरले नियमित उडान भरे पनि बक्यौता तिर्न बाँकी छ। आन्तरिकतर्फ सबैभन्दा ठूलो बक्यौता बन्द भइसकेको नेकोन एयरका नाममा 4,63,85,000 भन्दा बढी छ। कस्मिक एयरले पनि 3,33,12,906 तिरेको छैन। प्राधिकरणले Nepal Airways, Himal Helicopter, Garud Air, Gorkha Airlines बाहेक हाल सञ्चालनमा रहेका स्वदेशी वायु सेवाबाटै 66,39,46,308 रकम उठाउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादव र अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।
तत्कालीन 75 जिल्ला मुलुक सङ्घीय संरचनामा गएसँगै 77 जिल्लामा परिणत भएका छन्। यो सँगै कतिपय जिल्ला सदरमुकाम कहाँ राख्ने भनेर सुरु भएको अन्यलता अझै टुङ्गिएको छैन। अस्थायी रूपमा टुङ्ग्याइएका जिल्ला मुकाम समेत मुद्दा मामिला र स्थानीयको विरोध झेलिरहेका छन्। यस्तैमा पर्छ रुकुम पूर्वको गोलखाड। मेघराज खड्काको रिपोर्ट।
शेरबहादुर देउवा नेतृत्वको सरकारले गत माघमा रुकुम पूर्वको सदरमुकाम पुथा उत्तर गङ्गा गाउँपालिका 12 स्थित खोलखाँडालाई तोक्यो। कहिले पनि चर्चामा नरहेको ठाउँ एकाएक सदरमुकाम तोकिएपछि स्थानीयवासी आश्चर्यमा त परे नै, उत्साहित समेत भए। तर खोलखाँडवासीको त्यो उत्साह र खुसी क्षणिक मात्र भयो। अर्थात् सदरमुकाम तोक्दाताका उत्साहित देखिएका खोलखाँडवासी एक वर्षपछि भने चिन्तित अवस्थामा छन्। रुकुम पूर्वको सदरमुकाम खोलखाँडमा राख्ने सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा उनीहरूका लागि टाउको दुखाइ बनेको छ। मुद्दा तत्कालै नचिनिँदा उनीहरू अझ बढी अन्यलमा परेका छन्।
अब अपर्झट घोषणा गर्दाखेरि यहाँको चाहिँ एउटा चिट्टा परे जस्तो पनि मानिरहेको थिएँ।
हजुर।
तर सबै खुसीले सीमा नै नागिसकेको थियो। अब बिचमा चाहिँ मुद्दा परिसकेपछि अब अलि त हरेस खाने स्थिति आएको छ।
ए हजुर।
अब नेताहरू सबै कार्यकर्ताहरू उतैतिर लागेका छन् भन्ने भनाइ आइरहेछ।
भौगोलिक उत्पीडन खेपेको महसुस गरेका खोलखाँडका सर्वसाधारण सिस्ने गाउँपालिकाको रुकुमकोटमा रहेको सदरमुकामलाई आफ्नै ठाउँमा कायम गरिँदा त्यो उत्पीडनबाट मुक्ति मिलेको बताउन थालेका थिए। तर सदरमुकाम बन्नका लागि खोलखाँडमा भौतिक संरचनाको अभाव जस्ता कारण देखाउँदै सर्वोच्च अदालतमा मुद्दा परेपछि उनीहरू चिन्तित छन्। उनीहरू पनि स्वीकार्छन् खोलखाँडमा पर्याप्त पूर्वाधार छैन, तर सरकारले त्यो पूर्वाधार निर्माण गरे पिछडिएको भनिएको खोलखाँड पनि आधारभूत विकासको पहुँचमा पुग्ने उनीहरूको ठम्म्याइ छ। तर खोलखाँडलाई कायम गरेको सदरमुकाम समेत सार्ने प्रपञ्च सुरु भएको भन्दै स्थानीयवासी आक्रोशित छन्। आवश्यक परे आन्दोलन नै थाल्ने उनीहरूको चेतावनी छ।
त्यो अहिले म एकजना व्यक्तिले मात्र भनेर त त्यो दुःख भोलि चाहिँ त्यही थाहै भइदियो भनेर अब त्यताको खोसियो भनेर त्यो त्यतिखेर त भोलि जनताले अब कुन कुन मोड ल्याउँछ त्यो चाहिँ यकिन हुन्छ।
हाल सदरमुकाम रहेको रुकुमकोट जिल्लाको मध्यभागमा नपर्दा दूरदराजका नागरिकले सेवा लिन गाह्रो भएको गुनासो गर्दै आएका छन्। जनगुनासो व्याप्त भएपछि सबैलाई पाएक पर्ने गरी जिल्लाको मध्यभागमा पर्ने खोलखाँडलाई सदरमुकाम कायम गरिएको थियो। तर पूर्वाधार अभावका कारण देखाएर विकास विरोधीहरूले चलखेल सुरु गरेको स्थानीयको आरोप छ। उनीहरू भन्छन्, खोलखाँडलाई सदरमुकाम कायम गर्ने अघिल्लो सरकारको निर्णय तत्काल कार्यान्वयन होस्।
सुविधाको बारेमा भन्नुपर्दा त अब पहिला खलङ्गा जानु पर्थ्यो, अब भाडा नै धेरै लाग्थ्यो, त्यहाँ गएर खानु पर्यो, होटलमा बस्नु पर्यो, अब काम नहुँदासम्म त्यहाँ खर्च हुन्थ्यो। अनि फेरि त्यहाँदेखि अलि यता सरेछ। अनि झन् फेरि यहाँ सरकारले तोक्दा झन् यहीँ भयो भने राम्रो हुने थियो भनेर हामी त्यही।
रुकुमकोट जानु र मुसिकोट जानुमा खासै समस्या नभएकाले आफूहरू रुकुमकोट भन्दा बरु मुसिकोटमै जाने स्थानीयहरू बताउँछन्। तर रुकुम पूर्वको सदरमुकाम विवाद सर्वोच्चमा विचाराधीन अवस्थामा छ। अघिल्लो वर्षको असोज 19 गते रुकुमकोटमा जिल्ला प्रशासन, जिल्ला समन्वय समिति, जिल्ला प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयहरू उद्घाटन गरिएको थियो। तर गत माघ 11 गतेको मन्त्री परिषद बैठकले सदरमुकाम खोलखाँडालाई तोकेको थियो। त्यसपछि त्यो निर्णयको कार्यान्वयनका लागि रुकुमकोटमा विभिन्न चरणका आन्दोलनहरू समेत भएका छन्। सगरमाथा टेलिभिजनका लागि रुकुमबाट मेघराज खड्काको रिपोर्ट।
नेपाल शिक्षक महासंघले गरेको दुई दिने शैक्षिक हडतालका कारण प्रदेश 2 का सबै सामुदायिक विद्यालयको पठन पाठन ठप्प भएको छ। सरकारले अस्थायी शिक्षकलाई विस्थापित गर्ने गरी प्रक्रिया अघि बढाएको भन्दै विरोधमा महासंघले प्रदेश नम्बर 2 मा दुई दिने शैक्षिक हडताल कार्यक्रमको घोषणा गरेको हो। शैक्षिक हडतालको पहिलो दिन जिल्ला स्थित सबै 428वटा सामुदायिक विद्यालयको पठन पाठन ठप्प भई 1,25,000 भन्दा बढी विद्यार्थीको पढाई प्रभावित बनेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले लेन अनुशासन कायम राख्न दैनिक दर्जनौं सवारी चालकलाई कारवाही गर्दछ। तर त्यही बाटो भएर गुड्ने मन्त्री तथा उच्च पदस्थ अधिकारी भने लेन मिच्दै हिँड्दा पनि ट्राफिक प्रहरीले नदेखे झैँ गरिदिन्छन्। यसले ट्राफिक नियम सानालाई दण्ड, ठुलालाई उदण्ड गर्ने आधार जस्तो बनाइदिएको छ। शिखा श्रेष्ठको रिपोर्ट।
उपत्यकाको व्यस्त सडक, त्यसमाथि चारपाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधनका थामी नसक्नुको चाप, अझ साँघुरो सडक र बग्रेल्ती साना ठूला खाल्डाखुल्टी, त्यसमाथि पनि सडकमा हुनुपर्ने ट्राफिक बत्ती, लेन आदि छुट्याउने संकेतको अभाव यावत कारणले पनि सवारी चालक ट्राफिक प्रहरीको फन्दामा पर्दै आएका छन्। कारबाही भोग्ने अधिकांश लेन अनुशासन मिचिए बापतको हर्जना तिर्दै उम्कन्छन्। हर्जना तिर्नु पूर्व अनिवार्य ट्राफिक सचेतना कार्यक्रम पनि छ। तर लेन अनुशासन मिचेकोमा कारबाही खेप्नेहरूको संख्या घटेको छैन, बरु बढ्दो अवस्थामा छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार आर्थिक वर्ष 2074-75 मा 48,617 सवारी लेन अनुशासन पालना नगरेकोमा कारबाहीमा परेका छन्। चालु आर्थिक वर्षकै यो समयमा पनि 13,731 सवारी चालक लेन अनुशासन मिचेकोमा कारबाहीमा परेका छन्।
लाइन जुन बनाएको लेन बनाएको छ त्यसलाई चाहिँ कुनै पनि चालकले मिच्न पाइँदैन। त्यसोसले ब्रोकन लाइनमा मात्रै उसले अर्को लेन प्रयोग गर्न सक्छ। जहाँ स्ट्रेट लाइन छ त्यो लाइनहरूलाई प्रयोग गर्न ब्रेक गर्न पाइँदैन। यो आर्थिक वर्षमा हामीले 13,803 जना चालकलाई लेन अनुशासनमा कारवाही गरेका छौँ र यसलाई व्यापक प्रचार प्रसार पनि हामी गरिरहेका छौँ।
लेन अनुशासन कायम गराउन ट्राफिक प्रहरी सदैव प्रयासरत रहेको दावी गर्छ, तर त्यो अनुरूपको परिणाम भने देखिएको छैन। सर्वसाधारण भने ट्राफिकले ठूलालाई चैन सानालाई ऐनको व्यवहार गरेको भन्दै आक्रोशित छन्। केही समय अघि मन्त्री चढेको गाडीले ट्राफिक नियम उल्लङ्घन गरेको विषय आलोचित हुँदै सामाजिक सञ्जालमा तिराइहाल्ने ट्राफिक प्रहरीको प्रवृत्तिप्रति आम मानिस आक्रोशित छन्।
नगर्नु पर्ने मान्छेहरू नै भएका छन्, गर्नुपर्ने मान्छेहरू पनि अब भागेर अथवा छुटेका देखाएको छु मैले। तर नियम, यो ट्राफिक नियम सबैले पालना गर्नुपर्छ। सरकारी मान्छे, मन्त्री मात्रै होइन, सबैले पनि नियम पालना गर्नुपर्छ।
कानुनलाई यसरी नेताहरूले चाहिँ नमिचुन् होइन। आखिर तिनीहरू पनि त हामीले बनाएर माथि पुगेको हो नि त त्यो नेताहरू पनि होइन। हामी जनतालाई चाहिँ भुल्ने अनि उनीहरू नियम चाहिँ लत्याउने त्यो मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ। तिनीहरूले राम्रो जिम्मेवारी गरेका छैनन्। तिनीहरू 1 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँमा बिक्ने ट्राफिक प्रहरी हुन्। यो चाहिँ म एकदम तपाईँहरूलाई भन्छु, ग्यारेन्टी दिएर भन्छु।
यहाँ नो नेता, जनता, कार्यकर्ता भन्ने कोही पनि हुँदैन। राजादेखि जनतासम्म, राजै छैन अहिले, राष्ट्रपतिदेखि जनतासम्म सबैलाई एउटै कानुन हुनुपर्छ र सबैलाई एउटै नियम लागू हुनुपर्छ। ट्राफिक प्रहरीले कानुनको अधीनमा रहेर नेतालाई जो जनतालाई जुन कारवाही गर्छ नेतालाई पनि त्यही कारवाही हुनुपर्छ।
जनतालाई मात्रै शास्ति दिने आरोप खेप्दै आएको ट्राफिक प्रहरीले सवारी नियम सबैलाई बराबरी भन्ने नीति अङ्गीकार गर्न जरुरी छ। अन्यथा ट्राफिक नियम सानालाई दण्ड, ठूलालाई उदण्ड गर्ने आधार बनिरहनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाले यही पौष 1 गतेदेखि टुडीखेल आसपास क्षेत्रमा सञ्चालनमा ल्याएको पिक एन्ड ड्रप अभियानको सर्वसाधारणले विरोध गरेका छन्। यद्यपि उपत्यकाको बढ्दो सवारी जाममा कमी ल्याउने उद्देश्यले गरिएको यो व्यवस्थाले यात्रुलाई भने सहज भइरहेको ट्राफिक प्रहरीले दावी गरेको छ। सरस्वती बस्नेतको रिपोर्ट।
टुडीखेल आसपासमा सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने पिक एन्ड ड्रप अभियान सुरु भए पनि यस अभियानको सर्वसाधारणले विरोध गरेका छन्। उपत्यकाको बढ्दो सवारी जाममा कमी ल्याउने उद्देश्यले सुरु गरिएको यो अभियान अवैज्ञानिक र अव्यवहारिक भएको भन्दै विरोध भएको हो। सार्वजनिक सवारी साधनले यात्रु पर्खेर बस्न नपाउने गरी ओह्राल्ने र चढाउने व्यवस्थाले सर्वसाधारणलाई सुविधा भन्दा शास्ति थपिएको छ। सडक र सवारी व्यवस्थापनका नयाँ नयाँ अभियानले सरकारी तवरबाटै सर्वसाधारणलाई पटक पटक दुःख दिइएको सर्वसाधारण बताउँछन्। उनीहरू भन्छन्, अनावश्यक फन्डा गर्नुभन्दा दीर्घकालीन कार्यक्रम ल्याउनुहोस्।
यो ट्राफिक अभियान ल्याएको त ठिकै हो, तर जति हुनुपर्ने पहिले सोचेर गर्नु पर्थ्यो। यो बेला बेलामा पटक पटक यो यात्रुहरूले दुःख पाउँदा र हरेक कुराहरू कष्ट पाउँदाखेरि चाहिँ दीर्घकालीन 50-60 वर्षको लागि यो हो। अब यो 6 महिना 1 वर्षमा फेरि चेन्ज गरिरहँदा उ गरिरहँदाखेरि चाहिँ हरेक कुराहरूलाई चाहिँ समस्या नै सास्ती भइरहेको छ।
कहाँबाट कहाँ पुग्नु पर्ने हुन्छ होइन। अनि अब यहाँबाट हिँड्न टाढै छ नि, कतिलाई थाहा पनि छैन, कुरेर बसिरहेको छ, टाइम वेस्ट मात्र भइरहेछ।
एउटा सवारी साधनले केही यात्रु कुर्ने क्रममा लामो जाम भएर धेरैको उत्पादनशील समय बर्बाद भएको, इन्धन जलेर वातावरणमा ह्रास आएकाले यस प्रकारको समस्यामा न्यूनीकरण गर्न पिक एन्ड ड्रप अभियान सुरु गरिएको सरोकारवालाहरू बताउँछन्। यसैलाई महानगरीय ट्राफिक प्रहरी महाशाखा दीर्घकालीन समाधानको उपाय मानिरहेको छ। सुरुवाती केही कठिनाई भए पनि व्यवस्थित सडक र सहज सवारी आवागमनका लागि यो अभियान प्रभावकारी हुने महाशाखाको दाबी छ।
विभिन्न क्षेत्रका बसहरू चाहिँ कुनै एउटा स्टेसनमा चाहिँ बस प्यासेन्जर लिन र उतार्न जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा बजार जस्तो लाग्ने। त्यो भएर हामीले विभिन्न रुटका गाडीहरूलाई विभिन्न रुटमा रोकिने स्टेसन ध्यान, त्यसले गर्दाखेरि के हुन्छ भने एउटै ठाउँमा धेरै रुटका गाडीहरू रोकिन नपाउने अवस्था छ। त्यसले गर्दाखेरि जाम हैन, अस्तव्यस्ततालाई कम हुन्छ।
टुडीखेललाई केन्द्र बनाएर कार्यान्वयनमा ल्याएको पिक एन्ड ड्रप नियमले यस क्षेत्रको सवारी जामको समस्या हट्दै गएको ट्राफिक प्रहरीको दाबी छ। यसअघि महानगरीय प्रहरी कार्यालय रानीपोखरीबाट भद्रकालीसम्मको सडक जामका कारण अस्तव्यस्त हुँदै आएको थियो। यस स्थानबाट विभिन्न रुट भएर 94 कम्पनीका सवारी साधन चल्दै आएका छन्। पहिलो चरणमा विभिन्न 11वटा रुटमा पिक एन्ड ड्रप कार्यक्रम लागू गरिएको छ। यस अभियानले सफलता पाएसँगै उपत्यकाको सबै सडकमा पिक एन्ड ड्रप नियम विस्तार गर्दै क्रमिक रूपमा लागू गर्ने सरकारी योजना छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रूपेश यादवका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई पिक एन्ड ड्रप अभियान कस्तो लाग्यो भनेर सोधेका थियौँ। हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सास्ती नै भएको होला। अब गाडी पाउँदैन भने बेला पाए पनि दौडिहाल्छ पुलिस देख्ने बित्तिकै। त्यही जनसङ्ख्या बढी भएर गाडी बढी मात्रा बढी भएर रोड सानो भयो।
कहिले त अब हामीलाई नै हतार भइरहेको हुन्छ, त्यसलाई त्यस्तोमा चाहिँ अब ठिकै हो। अब यो अभियानलाई एक रूपमा त ठिक नै मान्छ।
यो धेरै डिफिकल्ट छ होइन, के अरे मान्छेहरूलाई हिँड्न यहाँदेखि अरू डिस्टेन्समा जान पनि गाह्रो हुन्छ। स्ट्यान्डहरू चाहिँ बरु सर्टेन सर्टेन डिस्टेन्समा भयो भने हामीलाई डेस्टिनेसन पुग्न पनि सजिलो हुन्छ, हामी राम्रोसँग जान सक्छौँ।
यसो त धेरै नै गाह्रो भइहाल्छ नि। अब स्टुडेन्टहरूलाई अब टाइममा कलेज पुग्नु पऱ्यो होइन। यो प्रोग्राम यस्तो अभियान त चित्त बुझेन मलाई पनि।
यो ट्राफिकले गरेको काम चाहिँ राम्रो लागेन मलाई चाहिँ होइन। दीर्घकालीन सोच ल्याउनु पर्यो, यो त सरासर गलत भयो त्यो।
जान आउन गाह्रो भयो के एकैचोटि अब त्यहाँ सुन्धारा पुगेर या त थापाथली जानुपर्छ चढ्नलाई, एकदम गाह्रो भयो कि।
गाह्रो भएको छ अहिले त हामीलाई है। अब एकैचोटि जमलमा रोक्छ, जमलपछि त्यसपछि अर्को डेस्टिनेसन भनेको आरएनएसी, त्यो त सबैजना त त्यत्रो डिस्टेन्स हिँड्न त पोसिबल छैन।
गन्तव्य पुग्न पनि एकदमै ढिला भइरहेको छ। हामी 10 मिनट मात्रै हिँड्नु पर्थ्यो नि, अहिले त हामीलाई पुरै घुम्दा लगभग आधी घन्टा जति नै लाग्छ क्या। त्यही भएर यसले त एकदमै गाह्रो भइरहेको छ। यो नियम चाहिँ एकदमै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम सास्ती भएको छ। हिजो हामी यहाँ 2-3 घन्टा बसेर बल्ल बल्ल घर गएको। घर जाने खाना खाने टाइम त छोडिदिनु, 3-4 बजे खाना खाएर त हुँदैन नि हामीलाई। यति यसले गर्दा एकदम सास्ती भएको छ क्या।
यो निर्णय चाहिँ एकदम अव्यवहारिक, अवैज्ञानिक, एकदम मनलाग्दी दुखी दिनिताले लिएको निर्णय जस्तो चाहिँ छ यो पूर्ण रूपमा यो चाहिँ।
यस जनबोलीका प्रायोजक
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि लिबियाको विदेश मन्त्रालय लक्षित आत्मघाती बम आक्रमण, 3 आक्रमणकारीसँगै अन्य 2 जनाको मृत्यु, आक्रमणको जिम्मा आइएसले लियो। र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा हिमालयन शेर्पा र चावला खेल विजयी, ब्रिगेड बोइज र मच्छिन्द्र पराजित।
समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
लेखनाथको तालचोकमा जारी 15औं संस्करणको लेखनाथ महोत्सवमा दर्शकको चापसँगै आर्थिक कारोबारमा पनि वृद्धि हुँदै गएको छ। महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन विकास र समृद्धि भन्ने मूल नाराका साथ पुस 5 गतेदेखि सुरु भएको महोत्सवमा महोत्सवको सातौं दिनसम्म मात्र करिब 15,000 दर्शकले मेलाको अवलोकन गरेका छन्। आज करिब 1 करोड 30 लाख बराबरको आर्थिक कारोबार भएको र हालसम्म 9 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार भएको आयोजक लेखनाथ उद्योग वाणिज्य संघले जनाएको छ। मनोरञ्जनको साथमा महोत्सवमा राखिएका करिब 350वटा स्टलबाट उल्लेख्य रूपमा कारोबार हुन थालेपछि स्टल सञ्चालकहरू पनि खुसी देखिएका छन्। महोत्सवमा उपस्थित दर्शकलाई थप मनोरञ्जन दिनका लागि विद्यालय स्तरीय एकल नृत्य प्रतियोगिता, गायन विधाको गण्डकी तारा लगायतका कार्यक्रम राखिएको छ। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
संघीय संसदको हिउँदे अधिवेशन आजबाट सुरु, शीर्ष नेताहरूबाट सम्बोधन, फागुन 21 भित्र 174वटा कानून बनाउन पर्ने बाध्यता।
हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन नेकपाबाट सांसदहरूलाई निर्देशन। संसद र सडक आन्दोलनलाई एकसाथ अघि बढाउने कंग्रेसको निर्णय।
नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 32वटा वायु सेवा कम्पनीले विमान अवतरण तथा पार्किङ शुल्क तिरेनन्, 2 अर्ब भन्दा बढी रकम उठाउन बाँकी।
लिबियाको विदेश मन्त्रालय लक्षित आत्मघाती बम आक्रमणमा 3 आक्रमणकारीसँगै अन्य 2को मृत्यु। आक्रमणको जिम्मा आइएसले लियो।
र शहीद स्मारक डिभिजन लिग अन्तर्गत आजको खेलमा हिमालयन शेर्पा र जावला खेल विजयी, ब्रिगेड बोइज र मच्छिन्द्र पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।